पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराई नेपालबाट भावुक हुँदै युके उडेकी गायिका रेनुका भट्टराईले दिनकै अपडेट भ्लगबाट दिइरहेकी छिन्। उनले 1 2 3 गर्दै दुई चारवटा भ्लग युट्युबको माध्यमबाट दर्शकहरूलाई दिइरहेकी छिन्। उनी नेपालबाट युके उडे लगत्तै भावुक बनेकी थिइन् भने युकेमा पुगिसकेपछि उनी यसरी खुसी हुँदै भ्लगमा जानकारी दिएकी छिन्। श्रीमानलाई आफ्नै नामबाट बोलाएको कारणले धेरैले कमेन्ट गरेको माध्यमबाट उनले उनलाई अहिले भने सर भनेर बोलाउने भएकी छिन्। गायिका रेनुका भट्टराईका रेगुलर अपडेट हेर्ने दर्शकहरूलाई सबै थाहा नै भएको छ। गायिका रेनुका भट्टराईले नेपालदेखि के के सामान लिएके गएकी रहेछिन् भन्ने बारे पनि एउटा भ्लगमा पुरै जानकारी दिएकी छिन्। उनले फोटोबाट घिउ, चुक लगायतका स्टिल र तामाका भाँडाहरू समेत उहाँ युके पुर्याएकी छिन्। कोरियरको माध्यमबाट टिकटकबाट सिकेर उनले सामानहरू नेपालबाट युके मगाएको समेत जानकारी गराएकी छिन्। उनले यतिसम्म भनेकी छिन् कि तपाईहरूलाई पनि ल्याउने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न समेत भनेकी छिन्। गायिका रेनुका भट्टराईकी आमा र सासु आमाले मिलेर नेपालबाट युकेसम्म पुर्याउनको लागि सामान तयार पारेको समेत खुलाएकी छिन्। उनी भन्छन्, यति धेरै माया गर्ने सासु आमा र मेरी आमा दुवै बराबर हुनुहुन्छ भन्दै यसरी भ्लगबाट खुलाएकी हुन्। कहिले पार्कमा हराउँछिन्, कहिले बाटोमै नाच्दिन्छन्, कहिले गाउँदिन्छन्। के साँच्चीकै गायिका रेनुका भट्टराई युकेमा भौतारिएकी हुन्? लाइभ दोहोरी गाउन नपाएर या त स्टेज प्रोग्राममा गएर गाउन नपाएर हो या केही अन्य कुरा हुन सक्छ। गायिका रेनुका भट्टराई यति बेला टिकटक, युट्युब, फेसबुकमा निकै व्यस्त रहेकी छिन्। उनी यति बेला सामाजिक सञ्जाललाई सदुपयोग गर्दै यति बेला दर्शकहरूको माझमा अझ नजिक हुने प्रयास गरिरहेकी छिन्। प्रत्यक्ष लाइभ दोहोरी गाउने गायिका रेनुका भट्टराई यति बेला सामाजिक सञ्जालको माध्यमबाट दर्शकहरूको माझमा नजिकिएकी हुन्। उनले आफ्नो हरेक गतिविधिहरूलाई दर्शकहरूको माझमा भ्लगको माध्यमबाट देखाइरहेकी हुन्छन् र एउटा रिल्स पनि भाइरल बनिरहेको छ। साडी लगाएर तीजको गीतमा यसरी छमछमे बाटोमा नाचिरहेकी छिन्। उनले आफ्नो श्रीमानले गरेका गतिविधिहरू कहिले मकै फुलाएको, कहिले मकै छरेको, कहिले घर अगाडि पछाडिका हरेक भ्लगमा देखाइरहेकी हुन्छन्। गायिका रेनुका भट्टराईका हरेक गतिविधिहरू जान्नको लागि तपाईहरूले हामीलाई फलो पनि गर्न सक्नुहुनेछ। हामीले तपाईहरूलाई जानकारी दिइराख्नेछौँ। वैशाख 5 गते धुमधामसँग विवाह गरेको छोटो समयमा श्रीमानसँग छुटिएकी गायिका रेनुका भट्टराई करिब 2 महिनापछि उनी युकेमै भेट भएकी हुन्। कतिपयले त गायिका रेनुका भट्टराई र अस्मिता डलाकोटी छुटिँदा कति रोएकी थिइन् भनेर समेत कमेन्ट गरेका छन्। गायिका रेनुका भट्टराईको तपाईँ पनि फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई विशेष लाग्नेछ। भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर।